देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
को रूपमा आफ्नो ठाउँमा आसन ग्रहण गरिन्छ। अब हाम्रो तुरुन्तै अर्को कार्यक्रम छ, हस्तान्तरण गर्ने कार्यक्रम छ। कमरेड प्रचण्डको हातबाट हस्तान्तरण गर्ने विश्वका 40 भन्दा बढी मुलुकमा छ। यसले विभिन्न समस्या परेका व्यक्तिहरू र राष्ट्र ढाड समस्याले पीडित हुनुहुन्छ, उहाँलाई दुई शब्द बोल्नका लागि हार्दिक अनुरोध गर्दछु। दीर्घमान तामाङ, ओमनबाट पूर्व कोषाध्यक्ष कुल तामाङ अनि यस अभियानमा सक्रिय भएर।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो लाल अभिवादन। यहाँ उपस्थित प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ श्रद्धेय अध्यक्ष, पार्टीको अध्यक्षज्यू कमरेड पुष्पकमल दाहालज्यू। उहाँलाई म सर्वप्रथम त यो प्रतिनिधि सभाको निर्वाचनमा विजय हुनुभएकोमा शुभकामना प्रकट गर्न चाहन्छु। रहेको छु र अहिले देश विदेशबाट मलाई उपचारको लागि सबैले पहल गरिरहनु भएको छ र पार्टी मार्फत पनि केही राहत हुन्छ कि र गरिदिनु हुन भनेर मैले अनुरोधका साथ सबैले आज यस कार्यक्रममा यसरी उपस्थित हुन पाएँ र सबैले यहाँ उपस्थित हुनुभएका नेतागणज्यूहरू, पत्रकार मित्र साथीहरू र सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिँदै पुनः सहयोग मेरो स्वास्थ्य उपचारको लागि पुनः सहयोग गरिदिनु हुन म सबैले पार्टी लगायत पार्टी नेतृत्व लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र विदेशबाट मलाई जुन रकम उपलब्ध गराउनु भएको छ सहयोगको लागि म पुनः युएई सम्पूर्ण युएईबाट मलाई रकम सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई जनप्रगतिशील मञ्चदेखि लिएर प्रगतिशील कलाकार सङ्घ युएई, त्यसै गरी अब कतारबाट पनि मलाई सहयोग रकम उपलब्ध गराउनु भएको छ, साउदीबाट पनि अन्य अन्य मुलुकहरूबाट पनि मलाई सहयोग गर्नुहुने र सहयोग गर्नुहुन भनेर म सबैले हार्दिक अनुरोध गर्दै र पार्टीबाट पनि मलाई केही कसरी हुन्छ तपाईँहरूले मलाई यदि मेरो स्वास्थ्य उपचारको लागि केही पहल गरिदिनुहोस् अर्थात् सहयोग गरिदिनुहोस् भनेर चाहिँ म सबैलाई बिनामा अनुरोध गर्दै म समयको अभाव सायद होला, त्यही भएर म छोटो कुरा मात्रै राखेँ र सबैले म धन्यवाद भन्न चाहन्छु।
संक्षिप्त तर भावपूर्ण कार्यक्रमका अध्यक्ष तथा अन्तर्राष्ट्रिय विभागका सचिव हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड युवराज, ओआइसिएलका अध्यक्ष कमरेड दीपशिखा अनि जनप्रगतिशील मञ्चसँग सम्बन्धित सबै कमरेडहरू र आज पूर्व पिएलएका एकजना योद्धा जो अहिले अपाङ्गको रूपमा जुन स्थिति छ सुरेन्द्र बमजन र अन्य साथीहरू, सबभन्दा पहिला त म जनप्रगतिशील मञ्चलाई र त्योसँग सम्बन्धित कमरेड युवराज चौलागाई र अन्य साथीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले बाहिरबाट पाँचवटा देशबाट झन्डै 5,28,000 48,000 र केही रकम जम्मा गरेर एउटा पीडित साथीको लागि उपचारको जो व्यवस्था गर्नुभयो यो निकै नै सराहनीय छ। म पार्टी हेडक्वार्टरको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र सुरेन्द्रजीलाई पनि तपाईँ जसरी सङ्घर्ष गरिराख्नु भएको छ जीवनको लागि र अगाडि बढ्नको लागि, त्यसको लागि म तपाईँहरूलाई पनि शुभकामना भन्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँले फेरि अझ पार्टीले पनि र अन्यत्र पनि यतिले पुग्दैन, मलाई अझै सहयोग गर्नुपर्छ भनेर जो भन्नुभएको छ त्यसलाई मैले पार्टी केन्द्रमा एउटा विषय राखेर तपाईँको उपचारको निम्ति र अनि अन्य तमाम चाहिँ हाम्रा घाइते साथीहरू हुनुहुन्छ उहाँहरूको उपचारको निम्ति एउटा नीतिगत निर्णय आउनेवाला सरकारमा गर्नको लागि हामी तयारी गर्दै पनि छौँ। अन्य युद्धका घाइतेहरू तपाईँको अरूको भन्दा अलि भिन्न स्थिति रहेछ र तपाईँको जुन पीडा छ त्यसलाई कम गर्नको लागि पार्टीबाट सहयोग हुने विश्वास दिलाउँदै फेरि एकचोटि विदेशमा रहेर पनि नेपालमा जुन खालको भावना र संवेदना तपाईँहरूले प्रदर्शन गर्नुभएको छ जनप्रगतिशील मञ्चका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
उपस्थित सबै साथीहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
अब अफ एकछिन एकछिन त्यो गरेर भयो अफ।
मेरो नाम चाहिँ हेमन्त पौडेल हो। म युएईको नेपाली जनप्रगतिशील मञ्च युएईको अध्यक्ष हो र मैले 17 वर्षदेखि युएईमा जनप्रगतिशील मञ्च अन्तर्गत काम गर्दै आएँ। त्यहाँ जनप्रगतिशील मञ्चको स्थापना कालदेखि लगभग विभिन्न पदमा रही पछिल्लो समयमा चाहिँ पार्टीको खुल्ला सङ्गठनको रूपमा अध्यक्ष भएर काम गरेँ भने पार्टी जिल्ला कमिटी उपाध्यक्ष, त्यस्तै पार्टीको अब यहाँ महाधिवेशन केन्द्रीय प्रतिनिधि पनि छु म पार्टीको।
सर, यो अहिले जुन कमरेड सुरेन्द्र बमजनलाई जुन आर्थिक सहयोग यहाँले सङ्कलन गर्नुभएको छ यहाँको नेतृत्वमा होइन, के छ, के कति रकमहरू सङ्कलन भए र यो सहयोगको सुरुवात कसरी गर्नुभएको छ?
हजुर हजुर। अब सुरेन्द्र बमजन भनेको हाम्रो पार्टीमा सुरु बाल्यकालदेखि नै लगभग 8-9 क्लासदेखि पार्टी भूमिगत अवस्थामा रहँदादेखि उहाँ चाहिँ पार्टीको एउटा प्रमुख सिपाहीको रूपमा काम गर्नुभयो, धेरै योगदान दिनुभयो। तर पछिल्लो समयमा उहाँ कहीँ हिँड्दाखेरि मैले उहाँ आफ्नो आफ्नो गाउँमै कतै चाहिँ उहाँको एउटा दुर्घटना भयो र उहाँको ढाड भाँचियो। त्यसपछि उहाँ बिल्कुलै अशक्त हुनुभयो। उहाँको यो कम्मरभन्दा तलको भाग चल्दैन। यद्यपि उहाँ चाहिँ प्रगतिशील लेखक पनि हो, विभिन्न सञ्जालहरूमा खास गरी अनलाइन मिडिया र सञ्जालहरूमा राम्रो लेख लेख्नुहुन्छ र माओवादी आन्दोलन र जुन माओवादीको स्पिरिटको लागि उहाँले जहिले पनि कलम उठाउनुभयो। त्यसपछि अनि उहाँको सहयोगार्थ उहाँ एउटा गरिब परिवारको व्यक्ति भएर लगभग 30-40 लाख जति खर्च हुने उहाँको उपचारको लागि भन्ने कुरो आइसकेपछि अनि हामीले एउटा अभियानै चलायौँ र पछिल्लो समयमा अब बिच हामीले यो कार्यक्रम एक वर्ष अगाडि नै उहाँलाई सहयोग गर्ने भन्ने सोचेका थियौँ, तर बिचमा कस्तो भयो भने प्राकृतिक समस्याहरू आए, जस्तो भूकम्पले गर्दा देश क्षतविक्षत भयो अनि जनप्रगतिशील मञ्च युएले सायद धेरै मोटो रकम नेपालमा सहयोगका लागि विभिन्न क्षेत्रमा पठायो। त्यसपछि फेरि बाढी पहिरोका समस्याहरू आए, त्यो चाहिँ हामीले प्रमुख ठानेर फेरि त्यो बाढी पहिरोलाई पठाइयो। अहिले चाहिँ यो केही नभएको अवस्था र कम्तीमा पनि अब सुरेन्द्रजीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले एउटा बृहत सांस्कृतिक कार्यक्रम गऱ्यौँ अस्ति 25 तारिक, गत 25 तारिक, र हाम्रो नवीन खण्डका लगायत हाम्रो अर्को बहिनी एकजना स्मारिका थिइन्, अनवीर जङ, उहाँहरू यहाँबाट पनि जानुभएको थियो र अरू उहाँ हाम्रै सङ्गठनका कलाकारहरूद्वारा व्यापक सांस्कृतिक कार्यक्रम गरेर हामीले चाहिँ केही रकम लगभग 4 लाख रकम युएईले मात्रै सङ्कलन गऱ्यौँ र त्यसपछि साउदीले, कतारले, कुवेतले, होइन, हाम्रो सर पनि यहीँ हुनुहुन्छ, हाम्रो कुवेतबाट होइन सर, उहाँले पनि भर्खरै थाहा पाएर 30,000 लगभग चाहिँ सहयोग गर्नुभयो। यसरी चाहिँ उहाँको स्वास्थ्य लाभका लागि हामीले
जम्मा कति रकम उठ्या छ अहिले?
अहिले आज चाहिँ 5.5 लाख होइन 5,48,000
के छ, कति रकम सङ्कलन गर्ने यहाँको योजना छ उहाँको स्रोतको लागि?
लगभग 30 लाख रुपियाँ चाहिने हो उहाँलाई उपचारका लागि। अब हामी कोसिस गर्दैछौँ अन्तर्राष्ट्रिय हाम्रो सङ्गठन चाहिँ नेपाली जनप्रगतिशील मञ्च अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगभग 40वटा देशभन्दा बढीमा छ। हामी सबै देशहरूमा रिक्वेस्ट गर्छौँ र आशा छ उहाँको त्यो खर्च पुग्छ र उहाँले उपचार गर्न पाउनुहुन्छ।
अहिले पार्टी र सरकारबाट त्यस्तो केही अनुदानहरू प्राप्त भएको छ कि छैन उहाँको लागि?
हामीले त्यस्तो अहिले केही भनेका पनि छैनौँ, अब चाहिँ भन्ने पक्षमा छौँ। अब के कति रकम उठ्छ त्यसपछि पार्टीसित पनि हामी रिक्वेस्ट गर्छौँ, सरकारसित पनि रिक्वेस्ट गर्छौँ र उहाँको उपचारका लागि चाहिँ केही सहयोग, थप सहयोगका लागि अनुरोध गर्ने भन्ने सोच गरिरहेका छौँ।